नमस्कार, कालद्रष्टाको नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। र आज हामी कुण्डलिनी चक्र यानि कि सातवटा चक्रको विषयमा चर्चा गर्न गइरहेको छौँ। साह्रै इन्ट्रेस्टिङ टपिकमा आज चर्चा हुँदैछ। मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रार गरेर हाम्रा शरीरमा सातवटा चक्रहरू विराजमान छन् र प्रत्येक चक्रको आफआफ्नै काम छ। र यी सातैवटा चक्रलाई चाहिँ के भनिन्छ त भन्दा चेतनाका सेन्टरहरू भन्छौँ हामी चाहिँ है। चेतनाका सेन्टरहरू प्रत्येक चक्रमा जब चेतना आएर बस्दछ अथवा प्रत्येक चक्र जब एक्टिभेट हुन्छ त्यसका अनौठा अनौठा सिद्धिहरू देखा पर्छ, अनौठा अनौठा चमत्कारहरू देखा पर्छ है। ल, यो विषयमा आज हामी चर्चा गर्छौँ र मृत्यु हुँदाको क्षणमा कुन चक्रबाट प्राण कसरी जान्छ भन्ने विषयमा आज इन्ट्रेस्टिङ छ आजको विषय, नछुटाउनुहोला। कालद्रष्टा युट्युब च्यानललाई सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धेरै साथीहरूले पनि हाम्रो कालद्रष्टालाई सेयर र सब्सक्राइब गरिदिनु भएको छ। ल लागौँ आजको टपिकतिर। मूलाधार चक्र। मूलाधार चक्र जुन हाम्रो स्पाइनलको रिडको हड्डी छ त्यसको एन्ड पोइन्टबाट स्टार्टिङ हुने चक्र हो, जहाँ चाहिँ कुण्डलिनी शक्ति विराजमान हुन्छिन्। र त्यो कुण्डलिनी शक्तिलाई माता पार्वतीको शक्ति भन्न सक्छौँ, माता कालीको, माता भगवतीको, यानि कि त्यो शक्ति हो। त्यो शक्ति जहिले पनि चलायमान हुन्छ र स्थिर रहेर बसेका शिवजी यहाँ सहस्रार कमलदलमा हुन्छन् है। अब कुण्डलिनी साधना भनेको के त भन्दाखेरि मूलाधार वासिनी जुन शक्ति छ त्यो शक्तिलाई ध्यानको माध्यमद्वारा, मन्त्र च्यान्टिङको माध्यमद्वारा, प्राणायामको माध्यमद्वारा, योग अभ्यासको माध्यमद्वारा चाहिँ हामीले जागृत गराएर त्यो एनर्जीलाई ब्याक साइडबाट यसरी सर्पेन्टको तरिकाले हिँडेर गएर यो शिवजीसँग चाहिँ जब त्यो शक्तिलाई गएर मिलाइन्छ त्यस पछाडि चाहिँ इन्लाइटमेन्टको अवस्थामा साधक पुग्छ। यानि कि ऊ जन्म र मृत्युको चक्रबाट अब फेरि त्यो बन्धनमा पर्दैन। यो धेरै नै अमूल्य चिज छ, यो धेरै नै तपको कुरा छ यसमा। र अब यो प्रोसेस के के हो त, कसरी चाहिँ सकिन्छ त, के एकै जन्ममा चाहिँ यो चिज सम्भव छ अथवा चाहिँ 2-4 महिनाको अभ्यासले मात्रै यो चिज सम्भव छ त भन्ने क्वेसन पनि आउँछ है। अब हाम्रो इडा र पिङ्गला भनिन्छ, दुईटा नाडी हुन्छ, सूर्य र चन्द्र, यसलाई इडा र पिङ्गला पनि भन्छ र बिचकोलाई सुषुम्ना नाडी भनिन्छ। र चन्द्र नाडी जुन छ, चन्द्र नाडी जहिले पनि हाम्रो चाहिँ चन्द्र नाडी हुँदाखेरि चाहिँ हामी ध्यान, जप, तप, साधना शान्त भएर बसिन्छ र सूर्य नाडीको टाइममा हामी एक्टिभ हुन्छ हाम्रो एनर्जी है। त्यो बेलामा चाहिँ हामी एकदमै फास्ट रूपमा चाहिँ काम गर्छौँ। ल, मूलाधार चक्र, मूलाधार चक्रलाई चाहिँ हामीले कसरी चाहिँ एक्टिभ गर्न सक्छौँ अथवा मूलाधार चक्रको प्रकृति के हो त भन्दाखेरि मूलाधार चक्र भनेको त्यहाँ चाहिँ कालीको वास हुन्छ जहाँ है, त्यसलाई गणेशको चक्र पनि भन्छौँ क्या, गणेश विराजमान हुने चक्र पनि भन्छौँ। र त्यो चक्रलाई हामीले अब एक्टिभ गर्दाखेरि चाहिँ हैन कसरी गर्न सक्छौँ त भन्दाखेरि चाहिँ हामीले ध्यानको अवस्थामा बसेर मूलाधारलाई ध्यानमा ल्याउने र लम बीजको चाहिँ अभ्यास गर्ने है। लम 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 भनेर चाहिँ यो बीजलाई चाहिँ हामीले रिपिटेडली अभ्यास गरिसके पछाडि के हुन्छ त भन्दा मूलाधारमा धक्का लाग्न थाल्छ। केही समय 20-21 दिन त मिनिमम पनि लाग्छ अभ्यासमा। र हामीले यदि एकदमै ऊर्जावान भएर मेहनत गरेर एकदमै निष्ठापूर्वक हामीले गऱ्यौँ भने चाहिँ हाम्रो मूलाधार चक्रमा धक्का लाग्न थाल्छ। र मूलाधार चक्रलाई अर्को एक्टिभ गर्ने पनि के भन्दा रातो फलहरू खाइदिने जति सक्दो है। राता रेड फ्रुट्सहरू हामीले खायौँ भने चाहिँ त्यसलाई चाहिँ धेरै नै सहायता गर्छ र हाम्रो मूलाधार चक्र एक्टिभ हुन्छ। मूलाधार चक्र यदि हाम्रो एक्टिभ भयो, जागृतिको कुरा गरेको छैन है, एक्टिभ मात्र हुने कुरा गर्दैछु मैले, जागृत, पूर्ण जागृत हुँदा त मान्छेको अवस्थै बेग्लै हुन्छ, पृथ्वी तत्त्वमाथि विजय हुन्छ मूलाधार चक्र पुरा जागृत भयो भने है। यो नेचरमा भएका कुरालाई उसले कमान्ड गर्न सक्छ। जस्तै सिद्धहरू थियो नि, निमकोली बाबाहरू अनि हेडाखान बाबाहरू भए, शिवपुरी बाबाहरू भए, यी टाइपका योगीहरू चाहिँ यिनीहरूले चाहिँ आफ्नो पृथ्वी तत्त्वमाथि विजय गरिदिन्थे, प्रकृतिमाथि है। त्यो स्टेट साधक पुग्न सक्छ। र मूलाधार चक्र चाहिँ एक्टिभ हो भने मान्छे जति काम गरेर पनि थाक्दैन, एकदमै एनर्जी लेभल एकदम हाई हुन्छ है, उसको चाहिँ वीर्य ऊर्जावान हुन्छ र एकदमै भनौँ न काम गर्ने क्षमता एकदमै हाई हुन्छ, ऊ जति पनि खट्न सक्छ होइन, अनि हार्डवर्किङ हुन्छ। अलिकति त्यो मूलाधारमा चेतना भएको मान्छेहरूमा चाहिँ अलिकति जेलेसी, इन्भाइ हुन्छ नि, यो राग द्वेषहरू चाहिँ बाँकी नै रहन्छ। त्यहाँ चाहिँ धेरै मान्छेहरू त मूलाधारमै बसेरै जान्छ जिन्दगी है, किडा मकोडाको जस्तो जिन्दगी भन्नुहुन्थ्यो हाम्रो गुरुजीहरूले। त्यो चाहिँ के भन्दा एनिमल योनि नै हो क्या त्यो चाहिँ, त्यहाँ चाहिँ जिउने भने खाना पाना पाइखाना त्यसमै अड्किएर जिन्दगी जान्छ है। र अब मृत्युको क्षणमा होइन, यदि साधकहरूले चाहिँ त्यहाँबाट प्राण छोड्दाखेरि दिशा थोरै गरेर चाहिँ प्राण छोडिरहेको हुन्छ कि, त्यो हुँदाखेरि चाहिँ उसको श्वास त्यहाँबाट निस्क्यो, उसको प्राण ऊर्जा शक्ति ऊर्जा जुन थियो त्यहाँबाट निस्क्यो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र अब सेकेन्ड चक्रमा जाउँ हामी, स्वाधिष्ठान चक्र, जुन चाहिँ यसलाई क्रिएटिभिटीको चक्र पनि भन्छौँ हामीले। वम वम भन्ने बीज है, वम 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 भनेर यो चाहिँ क्रिएटिभिटीको चक्र। सेकेन्ड चक्र चाहिँ एक्टिभ हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो लक्ष्मीको चक्र पनि हो। यो सेकेन्ड चक्रलाई चाहिँ शुक्रसँग पनि रिलेसन गरिन्छ। जस्तै फर्स्ट मूलाधार चक्रलाई मङ्गलसँग रिलेटेड गरिन्छ, सेकेन्ड चक्रलाई शुक्रसँग, शुक्र ग्रहसँग चाहिँ रिलेटेड गरिन्छ क्या। अब यो चक्र एक्टिभ हुँदा के त भन्दाखेरि मान्छे एकदम क्रिएटिभ हुन्छ, सेक्सुअल एक्टिभिटिजमा एकदमै धेरै इभल्भ हुन्छ होइन। अनि यो हाइली क्रिएटिभ जिनियसहरू जसको लिबिडो एकदमै हाई छ उनीहरूको चाहिँ स्वाधिष्ठान चक्र एकदमै एक्टिभ हुन्छ। जस्तै क्रिएटिभ राइटरहरू भयो, फिल्म राइटर भयो, पोएटहरू भयो, अनि त्यस पछाडि चाहिँ फिल्म मेकरहरू भयो, फिल्मसँग रिलेटेड मान्छेहरू भयो। यो क्रिएटिभिटीको क्षेत्र जो छ त्यसको लागि स्वाधिष्ठान असाध्यै इम्पोर्टेन्ट छ है। यसमा चाहिँ हामीले हेर्न सक्छौँ। र यो चक्रलाई जस्तै खानपिनमा के खाने त भन्दाखेरि व्हाइट फ्रुट्सहरू के, सेता खालका फलहरू चाहिँ हामीले खाइदिन सक्छौँ है। ती खालका फलहरूले चाहिँ यो चक्रलाई एकदमै एक्टिभ बनाइदिन्छ। अब स्वाधिष्ठान चक्रले चाहिँ के भन्छ, स्वाधिष्ठान चक्रलाई हामीले चाहिँ जहिले पनि ध्यान दिनुपर्छ। यो समृद्धिको चक्र पनि हो के एक हिसाबले, किन भन्दा लक्ष्मीको ऊर्जा गडबड हुन्छ फेरि यो चक्र बिग्रिने बित्तिकै है, लक्ष्मी आउनै बन्द हुन्छ। त्यही भएर त्यो चक्रमा फोकस गर्ने। कसैको चाहिँ एकदमै आय इन्कमहरूमा एकदमै रोकिएको छ भने यो सेकेन्ड चक्रमा ध्यान गरेर अनि वम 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 भनेर चाहिँ अभ्यास गर्न सक्छौँ है, दिनको आधा घन्टा। त्यति गर्दाखेरि नि यो चक्र एक्टिभ हुन्छ र हाम्रो घरमा धनलक्ष्मीको चाहिँ वास हुन्छ। त्यसै गरी हामी अब थर्ड चक्रमा जाउँ, मणिपुर चक्र। मणिपुर चक्र चाहिँ के को चक्र हो त भन्दाखेरि यो समृद्धिको चक्र हो। यो प्रख्यात हुन्छ नि, प्रसिद्धि चाहियो कसैलाई भने मणिपुर चक्र एक्टिभ हुनुपर्छ क्या। सबैले चाहिँ नेम फेम सबै चाहिन्छ, प्रसिद्धि चाहिन्छ भने चाहिँ यो चाहिँ मणिपुर चक्र। मणिपुर चक्रलाई अर्को के पनि भनिन्छ त भन्दाखेरि हाम्रो सातैवटा चक्रलाई ब्यालेन्स गर्ने चक्र चाहिँ मणिपुर चक्र हो, जसले चाहिँ पावर सप्लाई गरिदिन्छ क्या, ट्रान्समिटरको काम गर्छ। जस्तै हामी ट्रान्समिटरबाट चाहिँ ट्रान्समिटरमा एनर्जी रिजर्भ गरेर अरू अरू ठाउँमा पठाउँछौँ नि पोल पोलमा, हो त्यसै गरी चाहिँ यो मणिपुर चक्रले एनर्जी स्टक गर्छ र धेरैवटा ठाउँमा चाहिँ पुर्याइदिने काम गर्छ है। यो चाहिँ रम बीज हुन्छ, यसको बीज चाहिँ रम है, रम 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 रम। यो भन्दाखेरि पनि हाम्रो चाहिँ एकदमै यहाँभित्र यो अग्नि तत्त्व हो है, फायर एलिमेन्ट हुन्छ यो। यसले सूर्यलाई हिट गर्छ है, सूर्य जुन ग्रह छ त्यसलाई चाहिँ एकदम एक्टिभ बनाउँछ। आँट, साहस होइन, पराक्रम, पुरुषार्थको प्रतीक पनि हो। अब यो सूर्य चक्रलाई एक्टिभ गरिदिने बित्तिकै तपाईँलाई प्रख्यात बनाइदिन्छ, प्रसिद्धि गराइदिन्छ है। सूर्यलाई चाहिँ हामीले एकदमै फोकस गर्ने हुँदाखेरि चाहिँ अब यो हामी चक्रहरू पनि सिल्ड गर्न सक्छौँ क्या। त्यो चाहिँ हामीले तपाईँहरूले त्यसको लागि चाहिँ हामीसँग नै सेसनमा बस्नुपर्ने हुन्छ। कसरी चाहिँ एनर्जीलाई सिल्ड गर्ने, आफ्नो ऊर्जा चाहिँ बचाएर कसरी राख्ने। बाहिरी मान्छेले चाहिँ यहाँ चाहिँ एनर्जी भ्याम्पायर्सहरू हुन्छन् कि यो साधनाको दुनियाँमा चाहिँ भने अरूको ऊर्जा लुट्नेहरू हुन्छन् होइन, दुई चार पैसा खर्च गरिदिएर उनीहरूको ऊर्जा लिइदिन्छन् क्या। त्यो चाहिँ त्यो त्यस्ता गर्ने मान्छेहरूबाट बच्नलाई, अब तन्त्रका नेगेटिभ प्रयोग गर्ने मान्छेहरूबाट बच्नलाई नि यो मणिपुर चक्र लक गर्न जानुपर्छ। त्यसको चाहिँ विधान हुन्छ है, मणिपुर चक्रलाई लक गर्न सकिन्छ है। यसलाई चाहिँ यसको एउटा मणिपुर चक्रलाई लक गर्ने एउटा चाहिँ टेक्निक्सहरू हुन्छ, त्यो चाहिँ हामीले तपाईँहरूलाई सेसनमै सिकाइदिन्छौँ है।
र फोर्थ चक्र छ अनाहत चक्र है। यो अनाहत चक्र जुन छ, यो चक्र भनेको हृदयको चक्र है। यहाँबाट चाहिँ आकाश तत्त्व सुरु हुन्छ। तलसम्म हामी पृथ्वी तत्त्वमा थियौँ भने अब आकाशको यात्रा, माथितिरको यात्रा, कन्सियसनेस चाहिँ माथितिर जाने यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ। यो करुणाको चक्र पनि हो। यो चक्र एक्टिभ हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो करुणाको चक्र भएर दया, माया, करुणा सबै प्राणीलाई चाहिँ समान भावले हेर्छ साधकले के। जसको चाहिँ यो चक्र एक्टिभ छ अनि एकदमै मान्छेहरूलाई चाहिँ माया गर्ने, सबैलाई चाहिँ आफ्नै सन्तानको स्वरूपमा देख्ने, सबै प्राणीप्रति चाहिँ करुणा आउने काम चाहिँ यो चक्रमा जब हामी बस्छौँ, यो चक्र जब एक्टिभ हुन थाल्छ त्यस पछाडि चाहिँ ती सिम्टम्सहरू देखिन्छ है। अनि मान्छेहरू रोइदिइहाल्ने, एकदम भावुक भइहाल्ने, सेन्टिमेन्टमा बग्ने काम चाहिँ यो चक्रमा आइपुग्दाखेरि चाहिँ हुन्छ है। यो चक्रको जस्तै अब डेथ हुँदाको टाइममा पनि हार्ट एट्याक भएर मान्छे बित्यो भन्छ नि, हो हृदयमा आएको छ, उसको चेतना कहाँसम्म आइपुगेको रहेछ भने हृदय चक्रमा है। हृदय चक्रमा आएका मान्छेहरू चाहिँ कवि, आर्टिस्टहरू सबै चाहिँ कविहरू स्पेसली हृदयबाट चल्नेहरू हुन्छ नि, जो भाव प्रधान हुन्छन् ती मान्छेहरू चाहिँ यहाँ हुन्छन् है। त्यसपछि यहाँनिर हामी विशुद्धि चक्रमा जाउँ। फेरि यहाँ चाहिँ सरस्वतीको वास हुन्छ कि। यो चक्र चाहिँ के भन्दा बाणी, जसको विशुद्धि चक्र एक्टिभ भयो उसको बाणी यति मिठो हुन्छ कि सुनिरहँ जस्तो लाग्छ। उसले भनेका कुराहरूमा एकदमै हुन्छ नि मान्छेलाई लट्ठाइदिने खालको चाहिँ स्वर हुन्छ के। जो कथावाचकहरू भए, जो जस्तै ओशो जस्ता चाहिँ फिलोसफर अथवा चाहिँ एकदमै योगी होइन, सिद्ध हस्त सिद्धि प्राप्त इन्लाइटेन मास्टरहरूको हुन्छ नि, उनीहरूको चाहिँ त्यो बोलीले नै लट्ठ्याइदिन्छ क्या हो। यो चक्र चाहिँ, यो चक्रमा जसले लङ टाइम अभ्यास गर्यो उसले चाहिँ यो चक्रमा, यो चक्र एक्टिभ गर्यो, उसको चाहिँ बाणीमा सिद्धि आइसकेको हुन्छ है। उसले बोलेको कुरा ट्याक्कै पुग्ने हुन्छ यो चक्र है। यो चक्रबाट अब हामी जाउँ आज्ञा चक्र। आज्ञा चक्रलाई चाहिँ के पनि भनिन्छ, थर्ड आईको चक्र पनि भनिन्छ क्या। यो चक्र आज्ञा चक्र एक्टिभ हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब तपाईँलाई चाहिँ विभिन्न खालका भिजनहरू आउन थाल्छ क्या। पछि हुने घटनाहरू अगाडि नै देखिदिने, पछाडि हुने कुराहरू पूर्वानुभास हुने, पछाडिको भविष्य नै देखिदिन्छ होइन साधकहरूले। हो यो चक्र एक्टिभ हुँदाखेरि चाहिँ त्यो एउटा हुन्छ। र यो चक्रमा चेतना आउँदाखेरि मान्छे गुरुको स्थान पाउँछ क्या। यो गुरुको चक्र पनि हो है। त्यही भएर चाहिँ यो चक्र एकदमै इम्पोर्टेन्ट छ। यो ओम बीज है, म बीजहरू छुट्याइरहेको छु। जस्तै यो ओम, यहाँ ओम है, यो हम बीज। अनि अब जस्तै हामीले चाहिँ एकदमै पछि हुने घटनाहरू देख्नु पर्यो होइन, थर्ड आई खुल्छ क्या। यो चक्र एक्टिभ भयो भने तेस्रो नेत्र खुल्छ भने चाहिँ जुन यो दुईवटा आँखाले देखिँदैन नि, अब दुईवटा आँखाले नदेखेका चिजहरू तत्त्वहरू देख्न थालिन्छ क्या। अनि यो नेचरमा त तपाईँ हामी मात्र छैनौँ, यहाँ त यो त प्रकृति, यो धरती भनेको त सबैको साझा हो। यहाँ चाहिँ धेरै खालका एन्टिटीहरू छन्, धेरै खालका जीवहरू छन्, यही प्रकृतिमा विचरण गरिरहन्छन्। हाम्रो दृष्टि पुगेको हुँदैन क्या। जब थर्ड आईमा धक्का लाग्न थाल्छ त्यसपछि साधकको दृष्टिहरू खुल्छ, सिक्स सेन्सहरू खुल्छ क्या। अनि अर्को तेस्रो नेत्रले चाहिँ साधकले हेर्न थाल्छ र साधकले जब तेस्रो नेत्रबाट हेर्न थाल्छ अनि उसले धेरै चिजहरू देख्छ। यो सृष्टिमा भएका यहाँ चाहिँ अदृश्य चिजहरूको दर्शन हुन थाल्छ, अदृश्य चिजहरूसँग चाहिँ गफ गर्न थाल्छ, मान्छे वार्तालाप गर्न थाल्छ होइन। र एउटा चाहिँ सिद्धिको बाटोहरू चाहिँ खुल्छ। र हाम्रो लास्ट चक्र चाहिँ सहस्रार चक्र, जुन तालुको भागमा हुन्छ, जो हजार सहस्त्र कमल दलमा चाहिँ विराजमान भएको चाहिँ यो लोटस यसरी फैलिए जस्तो चाहिँ माथितिर चाहिँ यसरी चाहिँ फक्रिन्छ भन्छ। यो जुन सहस्र दल कमलमा चाहिँ जब यहाँ चाहिँ कहिलेकाहीँ तपाईँहरूले फिल पनि गर्न सक्नुहुन्छ, भुलुक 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 भएको जस्तो हुन्छ, किरकिर किरकिर किरा हिँडेको जस्तो हुन्छ होइन। शक्ति चाहिँ मूलाधारमा हुन्छ भनेपछि हाम्रो चेतना कन्सियसनेस चाहिँ यहाँनिर हुन्छ। र यो चक्र एक्टिभ हुने बित्तिकै साधकहरू चाहिँ विराट अब भगवानको स्वरूपमा जान्छन् त्यो है। त्यो चक्र जागृत भयो भने मान्छे अब मानव नभएर महामानव हुन्छन्। जस्तै को को थिए त त्यस्ता भन्दा शिवपुरी बाबा, श्याम चैतन्य बाबा होइन, त्यसै गरी लाहिडी महाशय, त्यसै गरेर तपाईँका जस्तै अरू साधकहरू को को थिए त भन्दाखेरि महाअवतार बाबाजी होइन, महेश्वरनाथ बाबाजी, अनि धेरै अरू साधकहरू पनि छन् जसलाई चाहिँ इन्लाइटेन्ड मास्टर भनेर चिनिन्छ। हो त्यो अवस्थामा साधक पुग्छ। र यहाँनिर चाहिँ यहाँबाट के गर्न सक्छ साधकहरूले भने त्यहाँबाट चाहिँ त्यो पोइन्ट, त्यो प्वाल पट्ट फुटिसकेपछि चाहिँ साधकले अब के गर्छ, आकाश विचरण गर्न सक्छ। सूक्ष्म तलमा गएर चाहिँ उसले अब सूक्ष्म तलको यात्राहरू उसको सुरु हुन्छ। त्यो चक्रमा धक्का लाग्ने बित्तिकै यहाँबाट चाहिँ उसले बडीबाट निकाल्न सकिसकेपछि अनि डेथको टाइममा पनि ऊ पद्मासनमा बसेर त्यहीँबाट चाहिँ आफ्नो चेतनालाई बाहिर निकाल्न सकिन्छ है। होसपूर्वक मृत्यु हुन्छ त्यसपछि साधकको क्या, होसपूर्वक जाने र आउने क्रिया हुन्छ। र जो होसपूर्वक मर्यो होइन, त्यो फेरि होसपूर्वकै जन्मिन्छ। जस्तै यहाँ एउटा कोटेसन छ, जो सङ्घर्ष आशामा मर्यो त्यसको जीवन दुःखदायी भयो, जो चैतन्य कैवल्यमा मर्यो उसको सुखदायी भयो है। कुन चक्रबाट श्वास छुट्छ त्यही चक्रबाट चेतनाको इन्ट्री हुन्छ। जो बर्थको टाइममा पनि जहाँबाट डेथ हुन्छ नि जुन चक्रबाट, त्यही चक्रबाट चाहिँ उसको चाहिँ इन्ट्री हुन्छ चेतना है, कन्सियसनेस। बडी लिँदाखेरि पनि त्यही चक्रबाट नै ऊ त्यो कन्सियसनेस चाहिँ छिर्छ। भनेपछि यति इन्ट्रेस्टिङ छ है। अब हामीले कुण्डलिनी साधनालाई हामीले चाहिँ बेसिक साधकहरूलाई, अब यो म एकदम I am not talking about the higher level consciousness or I am not talking about higher level sadhana of Kundalini sadhana. यो कुण्डलिनी साधनामा चाहिँ फेरि धेरैले कुण्डलिनी जागृत गराइदिन्छु, यो गराइदिन्छु भन्ने चाहिँ व्यापक ट्रेन्ड छ क्या है। तर यो चाहिँ योगिक प्र्याक्टिस नभइकन चाहिँ यो पोसिबल छैन है। ल, अब हामीले कुण्डलिनी शक्तिलाई धक्का लाउने चाहिँ एउटा मन्त्र छ होइन, जुन चाहिँ एउटा सिद्ध मन्त्र छ। कसरी चाहिँ हामीले कुण्डलिनी शक्तिलाई चाहिँ सेन्सेसन दिन सकिन्छ, धक्का लाउन सकिन्छ भने एउटा मन्त्र छ, ओम नमो भगवते कुण्डलेश्वराय नमः। यसरी चाहिँ हामीले जुन पद्मासनमा बसेर हामीले भन्न सक्छौँ, ओम नमो भगवते कुण्डलेश्वराय नमः, ओम नमो भगवते कुण्डलेश्वराय नमः, ओम नमो भगवते कुण्डलेश्वराय नमः। यसरी हामीले 20-21 चोटि चाहिँ हामीले च्यान्टिङ गर्ने हो भने कुण्डलिनीमा तपाईँले केही समय पछाडि सेन्सेसन फिल गर्न सक्नुहुन्छ। यो शान्त भएर चाहिँ यो साधना गर्न सकिन्छ है। र अब हामीले भनिहाल्यौँ, जस्तै डेथको टाइममा चाहिँ जस्तै कसैको मूलाधारबाट प्राण गयो भने चाहिँ दिशा पिसाब गरेर मर्छन् त्यस्ता व्यक्तिहरू। त्यसरी स्वाधिष्ठानबाट गयो भने चाहिँ यो स्याक्रेल चक्र होइन, यो चाहिँ हाम्रो सेक्सुअल अर्गनहरू प्याट्ट फुटेर के त्यहाँबाट चाहिँ निस्किरहेको हुन्छ। अर्को मणिपुर चक्रबाट श्वास गयो भने चाहिँ नाभि चक्र फुटेर चाहिँ जान्छन् होइन, पेटको समस्या भएर पेटको बिरामी भएर मर्छन्। अनि अनाहत चक्रमा चाहिँ कन्सियसनेस छ कुनै साधकको भने हार्ट एट्याक भएर चाहिँ बित्छन्। र विशुद्धि चक्रमा छ भने चाहिँ आँखाबाट चाहिँ फ्याट्ट सास जान्छ र मर्ने बेलामा आँखा ट्वाँ परेर हेरेर हुन्छन् है। त्यसै गरी चाहिँ आज्ञा चक्रमा, सरी विशुद्धमा छ भने चाहिँ यहाँबाट मुखबाट जान्छ सरी है। विशुद्धिमा चेतना छ भने आ गरेर भित्र हुन्छ नि, तपाईँले हस्पिटलतिर हेर्नु, कतै बितेका डेथ बडीहरूलाई हेर्नु, आ गरेर मुख खुल्लै हुन्छ भनेपछि उसको कहाँबाट गयो त मुखबाट गयो है श्वास है, आँखा खुल्ला भएर भेट्छ र के अरे मुखबाट विशुद्धि चक्रमा, आज्ञा चक्रबाट गयो भने आँखा ट्वाँ परेर खुल्लै हुन्छ। र यो चक्र यहाँबाट प्राण गयो भने चाहिँ यो तालु प्याट्ट फुटेर चाहिँ जान्छ र त्यो चाहिँ हाई लेभलका योगीहरूले मात्र हो, अरूले सक्दैन त्यो कुरा है। र मान्छेहरू चाहिँ एकदमै होसपूर्वक शरीर छोड्यो भने चाहिँ त्यस्ता सोलहरूले, त्यस्ता चेतनाहरूले चाहिँ they can choose their body themselves. कस्तो परिवारमा जन्मिने, कसको घरमा जन्मिने, कुन टाइममा जन्मिने होइन, कस्तो संस्कारमा जन्मिने भनेर ती आत्माहरूले चाहिँ मजासँग चाहिँ आउन सक्छन् है। त्यसरी चाहिँ घर छानी छानी, बडी छानी छानी, बाआमाको गर्भ छानी छानी होइन भने चाहिँ नभए चाहिँ अरू चेतनाहरू चाहिँ उही के अरे होलसेल साझा बसमा मान्छे कोचेर हाले जस्तै हो। फेरि त्यो कुन बेला चाहिँ कहाँ होइन भरि भराउ हुन्छ, अनि त्यो फाइटिङ हुन्छ जुन पिता र माताको चाहिँ शुक्रकीट र डिम्ब मिल्ने बेलामा चाहिँ चेतनाहरू भर्र एकैचोटि आइदिरहेको हुन्छ कि। अनि त्यतिमध्ये पनि कुन चाहिँ शुक्रकीट चाहिँ बलवान छ, जसले जित्छ त्यसैले नै आमाको गर्भमा गर्भ लिन पाउँछ है। र यो आजको इन्ट्रेस्टिङ टपिकमा हामीले छोटो मिठो पोडकास्ट बनाएका छौँ। हाम्रो च्यानल कालद्रष्टालाई हजुरहरूले सेयर र सब्सक्राइब गरिदिइरहनु भएको छ। आउने दिनमा पनि यो च्यानललाई एकदमै माया गरिदिनु होला। यसका धेरैभन्दा धेरै सब्सक्राइबरहरू बढोस्, धेरैभन्दा धेरै दर्शकहरूको माया पाइयोस् र यस्तै इन्ट्रेस्टिङ टपिकमा हामीले चाहिँ पोडकास्टहरू गर्न पाइयोस्। यही भन्दै आज प्रोग्रामबाट बिदा हुन्छौँ। नमस्ते, जय भैरव।